हिरा हो,
केपी ओली किरा हो।
नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्, त्यतिखेर सबका रौँ ठाडा हुनेछन्।
काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाई हामीले तयारी गर्नुपर्छ। केपी ओली राजीनामा दे।
बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्टाटस लेखेर बस्ने होइन, आह्वान गर्नुहोस्। कुलमान घिसिङज्यूलाई पनि अब चुपचाप लागेर नबस्नुहोस्। कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त।
केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको।
बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चीकै गाड्नेछौँ। दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौँ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ, बडा आन्दोलन गरिरहेका हुन्छौँ। तर हाम्रो सरकारले, हाम्रो सरकार होइन, यो भ्रष्ट सरकारले हाम्रो कुरा न अहिलेसम्म सुनेको थियो र सुनेको छ, र आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटिएन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले पनि नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौँ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उद्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यो, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे यो सरकारलाई, दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचार नहुन्, भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्टाटस लेखेर बस्ने होइन, आह्वान गर्नुहोस्।
कुलमान घिसिङज्यूलाई पनि अब चुपचाप लागेर नबस्नुहोस्। कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चीकै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यति आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुत्न, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैन।
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो, हाम्रा हातहरू उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला, जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूको आवाज, यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे, कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
पत्रकार साथीहरू क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
हात उठोस्, रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो।
दीपक खड्का राजीनामा दे, मन्त्री परिषदको निर्णय खारेज गर,
राजीनामा दे, राजीनामा दे, खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर, मन्त्री परिषदको निर्णय खारेज गर।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, नेपाली युवा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हामी यो भन्न चाहन्छौँ, जसरी 22 भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्कालोमा राख्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टोलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्ल्नेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्रदेव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको। तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
धन्यवाद। आदरणीय।